आदरणीय सिक्किमे जनता, सादर नमस्कार। धेरै लामो समयपछि यो भिडियो लिएर यहाँहरूसमक्ष उपस्थित छु। म सोझै विषयमा प्रवेश गर्न चाहन्छु। भारतमा आफ्नो आफ्नो क्षेत्रमा नाम कमाएका बौद्धिक जगतमा, राजनीतिक जगतमा, खेल जगतमा, राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा स्थापित विद्वानहरू, नेपाली विद्वानहरू छन्। उहाँहरूलाई हामी सम्झन्छौँ। यी सम्झने नामहरूमध्येमा एक नाम हुन् Doctor Mahendra P Lama. Doctor Mahendra P Lama एक अर्थशास्त्रीको रूपमा चर्चित अर्थशास्त्री हुन्। अर्थशास्त्रीकै रूपमा प्राध्यापक रहेका र चर्चामा रहेका महेन्द्र पी लामाले सिक्किममा आफ्नो तर्फबाट सेवा दिएका कुराहरू पनि हामी सम्झन्छौँ। उहाँले पूर्व सरकारका समयमा आर्थिक सल्लाहकारको रूपमा सेवा दिनुभएको थियो। त्यसपछि केन्द्रीय विश्वविद्यालय सिक्किममा स्थापित हुँदा सिक्किम केन्द्रीय विश्वविद्यालय एसयु का पहिलो भाइस चान्सलरको रूपमा उहाँको नियुक्ति भयो र त्यस नियुक्तिपछि उहाँले विश्वविद्यालयलाई स्थापित गर्नमा आफ्नो योगदान दिनुभएको छ। आज विभिन्न क्षेत्रमा अध्ययन गर्ने विद्यार्थीहरूले उहाँको सम्झना गर्दछ। महेन्द्र पी लामालाई वर्तमान सरकारले पनि आर्थिक सल्लाहकारको रूपमा नियुक्त गरेको छ। अहिले घडी आर्थिक क्षेत्रमा सिक्किम सरकारका कार्यशैलीहरूको, कार्यक्रमहरूको निकै चर्चाहरू भयो। हामीले पनि एसडिएफ पार्टीको तर्फबाट सरकारका कार्यक्रमहरूको आलोचना गरेका छौँ। सरकार आर्थिक सङ्कटमा छ भन्ने कुरा पनि चर्चामा थियो र चुलिएको थियो, निकै चुलिएको थियो र हामीले पनि आर्थिक सङ्कटमा छ भन्ने कुरालाई मानेर आएका थियौँ र सरकारले त्यसको जवाबमा 18,000 करोडको बजेट, मेगा बजेट राज्यलाई दिएर हामी आर्थिक सङ्कटमा छैनौँ भन्ने कुरा प्रमाणित गर्ने प्रयास पनि गरेको छ। यस समय पनि महेन्द्र पी लामा एक सिक्किम सरकारका आर्थिक सल्लाहकारकै रूपमा हुनुहुन्छ। उहाँको क्षेत्र पनि त्यही हो। उहाँको आर्थिक सल्लाहले सिक्किमलाई कति उन्नति गरायो र कति अधोगतितिर लग्यो त्यो मूल्याङ्कन गर्ने समय छ। हामीले त्यो माथि मूल्याङ्कन गर्नुपर्ने पनि हुन्छ। प्राध्यापक महोदयले एक समाचार माध्यमलाई दिने अन्तर्वार्तामा वा पोडकास्ट के हो त्यसमा बोल्दै गरेको मैले एउटा भिडियो हेरेको थिएँ। उहाँले बोल्दै गरेको भिडियोहरू हामी हेर्छौँ, किनभने एक विद्वान व्यक्तिले जाति, देश आदिका बारेमा, जनताको सार्वजनिक विकासका बारेमा, सर्वाङ्गीण विकासका बारेमा के कस्ता विचारहरू राख्दछन् भन्ने कुराहरू जान्न हामी उत्सुक भएर उहाँलाई हेर्छौँ, उहाँका कुराहरू सुन्ने गर्छौँ। तर उहाँले जुन प्रकारले राजनैतिक रूपले त्यो दिन आफ्नो अन्तर्वार्ता दिनुभयो, त्यो देख्दा महेन्द्र पी लामाले आफ्नो उचाइ, आफ्नो सम्मानलाई स्वतः घटाएको मैले अनुभव गरेँ। सिक्किमको राजनीतिमा उहाँको रुचि देखिन्छ। सिक्किमको राजनैतिक परिवर्तनमा पनि उहाँको रुचि देखिन्छ। उहाँको रुचि किन छ त्यो बारे हामी यसै भन्न सक्दैनौँ। सन् 2019 मा जब सत्ता परिवर्तन भयो, सत्ता परिवर्तन हुनु एउटा लोकतन्त्रको उपक्रम हो। परिवर्तन शाश्वत हुन्छ र लोकतन्त्रमा सत्ता परिवर्तन हुँदा लोकतन्त्र अझै बलियो, अझै दरिलो बन्दै जाने। जनतामा त्यो चेतना, त्यस चेतनालाई जनता मतलब नेताहरूले पनि स्वीकार गर्नुपर्ने हुन्छ। समयको परिवर्तनसित जनताका विचारहरू परिवर्तन हुन्छन् र त्यस विचार अनुरूप नेताहरूले पनि आफूलाई गालेको हुनुपर्छ, यो हामीले बुझेका छौँ। महेन्द्र पी लामाले बोल्दा बोल्दै पूर्व सरकारलाई परोक्ष रूपमा जातिवादी हुनुको आरोप लगाए। बडा उद्वेग लाग्दो कुरा हो। के कारणले जातिवादी हुन सक्छ? पूर्व सरकार यसो सरकार हो जसले सवर्णहरूलाई, उच्च जातिका मानिएका जातिहरूलाई पछौटे वर्गको हिस्साबाट पनि छुट्याएर राज्यभित्र 20% रिजर्भेसन दिएको छ। आरोप लगातार आइरह्यो माननीय अध्यक्ष श्री पवन चामलिङमाथि। तर उहाँले केन्द्र सरकारमा अनेक प्रयास गर्दाखेरि पनि केन्द्र सरकारले जब पछौटे भनेर सवर्णहरूलाई स्वीकार गरेन, त्यसपछि सिक्किम सरकारले यहाँको आर्थिक स्थिति, परिवेश र परिस्थितिलाई हेरेर यिनीहरूलाई पनि, यी जातिहरूलाई पनि रिजर्भेसनको आवश्यक छ, उहाँहरूलाई पनि आरक्षणको आवश्यक छ भने आरक्षणको हिस्सेदारी दिएको राज्य सरकारले त्यति दिन सक्थ्यो। त्यति दिँदा दिँदै पनि कुनै एउटा व्यक्तिको आकाङ्क्षा पुगेन, इच्छा पुगेन अथवा कुनै व्यक्तिमाथि त्यस क्षेत्रका विधायकहरूबाट कुनै दुर्व्यवहार भयो, गलत कामहरू भयो र त्यसलाई नै एउटा भाष्य बनाएर नेतामाथि नै आरोप लगाउने प्रकारको जुन प्रयास महेन्द्र पी लामाले गरे, त्यसको एसडिएफ पार्टी घोर भर्त्सना गर्दछ। उनले अझ अर्को के भने भने अहिले आएर सरकारका कार्यक्रमहरू जनमुखी छन्। पहिलेको सरकारमा गरिएका विभिन्न जनमुखी कार्यक्रमहरूको अवमूल्यन गर्ने उहाँले प्रयास गर्नुभयो। ती कार्यक्रमहरूमा बेशक उहाँका पनि आर्थिक सल्लाहहरू हुन सक्छन्। त्यसर्थ एक आर्थिक सल्लाहकारको रूपमा, एक अर्थशास्त्रीको रूपमा नै महेन्द्र पी लामाको सम्मान बच्दछ। यदि राजनीतिको हिसाबमा हो भने उहाँले विचार गर्नुपर्ने कुरा के हो भने दार्जिलिङ 1986 सालदेखि पीडा भोग्दै आएको छ। आन्दोलित छन् त्यहाँका जनता, अहिले पनि मनभित्र उनीहरूको एउटा पीडा बाँचेकै छ। कसैका पिता बिते, कसैका भाइ बिते, कसैका पति बिते, शहीदहरू भए। भर्खर मात्र माननीय सांसद राजु विष्टले भन्नुहुँदै थियो 2000 जति शहीद भए। अहिले पनि कुनै न्यूनतम कार्यक्रम लिएर दार्जिलिङ गोर्खा हिल्सका जनताहरू र नेताहरूको बिचमा छलफल भएको छैन, नेताहरूको बिचमा एकमत स्थापित हुन सकेको छैन। महेन्द्र पी लामा झैँ विद्वान व्यक्तिले भारतीय गोर्खाहरूको एउटा क्षेत्रमा गोर्खाहरूले भोग्दै गरेको यस पीडालाई समाधानतिर लानका निम्ति नेताहरूको बिचमा आफू नेता हुने भन्दा पनि नेताहरूको बिचमा समन्वय स्थापित गर्ने, समझदारी स्थापित गर्ने प्रयास गर्नुपर्ने। महेन्द्र पी लामाले आफूलाई मूल्याङ्कन गर्न भुलेको मलाई लाग्छ। हामी सम्मान गर्छौँ उहाँले सिक्किमलाई दिएको सेवा सिक्किमे जनताले बिर्सिनु हुँदैन। सिक्किमको विकासका निम्ति उहाँले दिएको योगदान हामीले बिर्सिनु हुँदैन। तर सिक्किमको अन्दरुनी जुन राजनीति छ त्यो राजनीतिबारे कुनै पनि टिप्पणी गरेर कुनै एउटा पक्षलाई माथि पुर्याउने र कुनै एउटा पक्षलाई तल झार्ने प्रकारको सार्वजनिक बयानहरू महेन्द्र पी लामा जस्ता व्यक्तिहरूबाट हुनु सही होइन भन्ने मलाई लाग्छ। र म आदरणीय महेन्द्र पी लामाज्यूलाई यहाँबाट भन्न चाहन्छु, अन्य पछौटे वर्गका हितका निम्ति गठित मण्डल कमिसनको आयोगको सिफारिस लागू भइसकेपछि उनीहरूले पाउनुपर्ने अधिकारहरूको निम्ति सबै जातिका मानिसहरू बोले। अनि अहिले छुटेका 12 जातिका निम्ति जनजाति अधिकार पाउनुपर्छ जनजाति मान्यता पाउनुपर्छ भनेर सबै जाति लागि परेको हामी देख्छौँ, सबै नेताहरू पनि लागि परेको देख्छौँ। तर जबसम्म नेताहरूको बिचमा समन्वय हुँदैन, समझदारी हुँदैन, एक आपसमा महत्त्व हुँदैन, एक महत्त्व हुँदैन। यदि मेरो तात्पर्य के हो भने यदि गोर्खाल्यान्ड हुनु भारतीय गोर्खाहरूको हितमा छ भने, यदि ओबिसी लागू हुनु, ओबिसी अधिकार पाउनु भारतीय गोर्खाहरूको हितमा हो भने, यदि 12 छुटेका जातिले जनजातिको मान्यता पाउनु भारतीय गोर्खाहरूको हितमा हो भने र सबै नेताहरूले यसलाई जाति हितको रूपमा यदि लिन्छन् भनेदेखि त्यसलाई एक सामान्य कार्यक्रमको रूपमा सबै नेताहरूले लिनुपर्छ भने सुझाव दिनुपर्ने विद्वानहरूको धर्म हुन्छ। महेन्द्र पी लामा चाहिँ विद्वान व्यक्तिले नेताहरूको बिचमा समन्वय स्थापित गर्नुपर्नेमा नेताहरूकै बिचमा रणाको मचाउने प्रकारको जुन बयानहरू दिए आउनुभएको छ त्यसको म व्यक्तिगत रूपमा र पार्टीको तर्फबाट घोर भर्त्सना र निन्दा गर्दछु। यस सँगसँगै अन्तिम एउटा कुरा, सिक्किमको अर्थव्यवस्था बारे बोल्नुपर्दा जतिसुकै ठुलो मेगा बजेट भए पनि सिक्किमको अर्थव्यवस्थामा तबसम्म सुधार आउन सक्दैन जबसम्म सिक्किमे जनता उत्पादनशील बन्दैनन्। ससाना उत्पादनका क्षेत्रहरूको विकासका निम्ति सिक्किमले र सिक्किमे जनताले प्रयास गर्नुपर्ने हुन्छ। पूर्व मुख्यमन्त्री पवन चामलिङ साहबले डल्ले खोर्सानी, गरन्डिल जस्ता उत्पादनहरूको विषयमा र तिनीहरूबाट हुने अरू बाई प्रडक्टहरूको विषयमा जनतालाई जागरुक गराउने, जैविक मिसन मार्फत जैविक खेतीहरू गरी विश्वमा सिक्किम एक जैविक राज्यको रूपमा स्थापित गरी यहाँको जैविक उत्पादनहरूलाई एउटा मार्केटको सृजना गर्नका निम्ति जुन प्रयास गर्नुभएको थियो त्यो सिक्किमे जनतालाई उत्पादनशील बनाउने क्षेत्रमा एउटा ठोस कदम थियो। निन्दा भए त्यसलाई गम्भीरतापूर्वक जनताले पनि लिएनौँ र पार्टी अथवा नेताहरूले पनि त्यसलाई गम्भीरतापूर्वक लिएनन्। अब वर्तमान सरकारले जतिसुकै मेगा बजेट ल्याए पनि त्यो खर्च गरेर मान्छेलाई पालिरहनु पर्ने अवस्था भएकोले गर्दाखेरि खर्चै मात्रै भइरहने र त्यसको रिटर्न नहुने हुनाले गर्दाखेरि हामीलाई ठुल्ठुला बजेटहरूले पनि सिक्किमलाई पुग्दैन। हामी जहिले पनि दुःखमा भइरहन्छौँ, यो दुःखबाट हामीले मुक्ति पाउँदैनौँ। दुःखबाट मुक्तिका निम्ति हामी सृजनशील र उत्पादनशील हुनुपर्छ र उत्पादनशील हुनुपर्छ भन्ने उद्देश्य राखेर एसडिएफ पार्टीले काम गर्दै आएको थियो र म चाहन्छु वर्तमान सरकारले पनि उत्पादनशीलतातिर बढ्ता ध्यान दियोस्। हामी के बोल्दैछौँ, कुन कुराको आलोचना गर्दैछौँ र किन गर्दैछौँ भन्ने कुरामा भन्दा पनि जनता उत्पादनशील बनेका छैनन्। जनता दिन प्रतिदिन परनिर्भर बन्दै आएको। सन् 1973मा आन्दोलन भयो, 1975देखि भारतीय गणतन्त्रमा हामी प्रवेश भयौँ र त्यहाँ यतादेखि हामीले प्रशस्त नोकरीहरू पाउँदै आयौँ र अहिलेको समाज नितान्त रूपले परनिर्भर बन्दै गएको समाज हुनाले यसलाई स्वनिर्भर बन्नका निम्ति क्षेत्रहरूको खोजी गर्ने र त्यसतर्फ काम गर्नका निम्ति सरकारले ध्यान लगाओस् भन्ने पनि हामी विचार गर्दछौँ। तर जहिले पनि कुनै एउटा व्यक्तिलाई जातिवादी हुनको आरोप अथवा भूतकालमा यी कामहरू किन गरिनस् भनेर सोध्नुभन्दा ती कामहरू हुन सकेका थिएनन् र हामी त्यसलाई सुधारेर लाँदैछौँ भन्ने कुराहरूमा बढ्ता ध्यान सरकारले दियोस्। हामी हाम्रो राजनीति गरिरहेका छौँ, हामी जनतामा जाने कामहरू गरिरहेका छौँ, सम्पर्क गरिरहेका छौँ। जनताले जे र जसरी आफ्नो विश्वास व्यक्त गर्नेछन् त्यो गर्ने नै छन्। त्यो हाम्रो पक्षमा हुन सक्छ, नहुन सक्छ, त्यसको निम्ति हामी सदैव तत्पर छौँ। तर आरोप प्रत्यारोपको बीचमा जनताका सरोकारहरू नछुटुन् अथवा महेन्द्र पी लामा जस्ता विद्वान व्यक्तिहरूले हिन्दीमा ओछी राजनीति भन्छ, निम्न कोटिको राजनैतिक कुराहरू गर्नुभन्दा जनतालाई बाटो देखाउने कुराहरूपट्टि बढ्ता ध्यान दिउन् भन्ने आग्रह पनि म गर्दछु।
यहाँहरू सबैलाई पुनः ढिलो भए पनि भाषा मान्यता प्राप्तिपछि नेपाली भाषाको प्रयोगमा सबै अभिप्रेरित भई नेपाली भाषालाई प्रयोगमा ल्याउँ र यसलाई सशक्त बनाऊ भन्ने आह्वान गर्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।